बैतडीको यो खोड्पेमा यति चिसो भएको छ। यहाँको एकजना स्थानीय बासिन्दासँग, तपाईँ स्थानीय बासिन्दा है?
होइन, म यात्रु।
ए तपाईँ यात्रु, यहाँको एउटा यात्रुसँग हामी कुराकानी गर्नेछौँ। तपाईँले यो मेरो ब्लग्समा हेर्नुहुनेछ। कति चिसो भइरहेको छ, के फिल गर्दै हुनुहुन्छ, कति चिसो छ यहाँ?
यो चिसो कति छ भन्ने कुरा भन्नै नसकिने अवस्थाको छ कि यस्तो दुःख चाहिँ जीवनमा मिलेको अहिलेसम्म पाएको छैन।
ए अनि अब यो अब यस्तो छ हेर्नुहोस् है, अब यति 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 हिउँ परेको छ, यो एक फिटभन्दा माथि परेको छ यहाँ। ल यो हिउँको दृश्यहरू हेर्नुहोस् है। यो हिउँ अब यसलाई त अब सामान्य अब यो अब गाडी चल्ने अवस्थामा छैन, किनभने गाडी चल्ने अवस्थामा छैन त।
स्लिप खान सक्छ।
यसलाई चाहिँ प्रशासनले कति बेलासम्म चाहिँ यहाँ खोल्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ प्रशासनको बारेमा थाहा छैन, उसले छिटो खोल्नुपर्छ। यत्रो यात्रुलाई जङ्गलमा अलपत्र पर्नुबाट अलिकति सक्दो सहयोग चाहिँ प्रशासनले गर्नुपर्छ।
त्यही त, कति बेलादेखि तपाईँ यहाँ अल्पत्र पर्नुभएको?
म हिजो साँझदेखि, साँझ 10 बजेदेखि।
साँझ कति बेलासम्म? 10 बजेदेखि। ए अनि अरू न यहाँ खानाको न पसलहरू छ न केही छ है, पसलहरू पनि छैन।
केही छैन, चियासम्म पनि केही छैन,
यता हेर्नुहोस् न, सबै यहाँ यात्रुहरू सबै अल्पत्र परिरहेका छन्।
आगो ताप्नलाई पनि छैन, होटल पनि छैन, खाना पनि छैन।
यहाँ उता हेर्नु सबै हिउँले पुरै यहाँ जनजीवन कष्टकर बनेको छ। अनि यता यात्रुहरू हेर्नुहोस् चिसोले, तर रमाइलो पनि भइरहेको छ एक हिसाबले चाहिँ।
रमाइलो त भयो, अलपत्रको रमाइलो भयो।
अल्पत्रको रमाइलो भयो, चिसो भयो, त्यही हो है। अनि कहाँ जानुपर्ने तपाईँले?
मैले बजाङ।
बझाङ। के तपाईँको गाडी पछाडि छ?
होइन, मेरो चाहिँ गाडी पछाडि गाडी हो।
ए बझाङ जानुपर्ने।
मेरो आज पुग्नुपर्ने काम, आजै पुग्नुपर्ने इमर्जेन्सीमा म आएको थिएँ होइन, अनि बाटोमा काम उताको पनि भ्याइएन।
हिजो 1 बजेदेखि चाहिँ तपाईँ अल्पत्र परिरहनु भएको छ यहाँ। हजुर। ए तपाईँको स्थायी बसोबास नै बझाङ हो?
स्थायी बसोबास कञ्चनपुर हो।
कञ्चनपुरबाट तपाईँ बझाङ आफ्नो पुर्ख्यौली गाउँमा आउनुभएको।
पुर्ख्यौली भन्दा पनि कार्यक्षेत्र पनि त्यही हो होइन।
ए कार्यक्षेत्र केमा हुनुहुन्छ तपाईँ?
म स्कुलमा।
ए स्कुल टिचर हुनुहुन्छ। ए ल ल ठिक छ। अब यस्तो चिसोमा हामीलाई लाग्छ अब यहाँको स्थानीय प्रशासनले छिटै अब यसलाई अब बाटो खोल्नलाई केही पहल गर्नु पर्यो, त्यही भन्न चाहन्छ हामी। अब यहाँको जनजीवन हेर्नुहोस् एकदम कष्टकर भएको छ। यहाँ जनता के अरे यात्रुहरू तपाईँको अल्पत्र परिरहेका छन्। हिजो साँझ 1 बजेदेखि अहिलेसम्म भन्नाले तपाईँको अहिलेसम्म 1 बजे राति यहाँ गाडीहरू यहाँ यता धेरै गाडीहरू छन्, यात्रुहरू त्यहीँभित्र बसिरहेका छन्, कतिपय यही रमाइरहेका छन् हिउँमा। कस्तो लागिरहेछ दाइ? हिउँमा रमाइलो लागिरहेछ हिउँमा हो?
एकदम बढिया लागिरहेछ हजुर। ए रमाइलै छ हजुर। हजुर।
ए ल ल ल। अनि यता हेर्नुहोस् गाडीहरू,
रिपोर्टिङ सर।
जिल्ला प्रहरी कार्यालय डडेलधुरा सीमा प्रारम्भ यताको रहेछ। अनि यता तपाईँको यो हिउँको दृश्यहरू, यहाँ
अनुहार खोली।
हिउँले यति जनजीवन कष्टकर भएको छ कि आफ्नो छतको हिउँ पनि त्यो यसरी फाल्नु परेको छ। यहाँका स्थानीय बासिन्दाहरूलाई कति चिसो हुन्छ होला। सानो बालबच्चाहरू हेर्नुहोस्, हिउँले यहाँको जनजीवन एकदम कष्टकर भएको छ। कतिवटा गाडीहरू हामी तपाईँलाई देखाउनेछौँ, कति यात्रुहरू चाहिँ अल्पत्र परेका छन् भनेर। कस्तो फिल भइरहेछ दाइ? रमाइलो भइरहेछ हिउँमा?
पहिलो एक्सपिरियन्स हो होइन हिउँमा होइन।
हजुर,
अब बाँकीलाई देख्दाखेरि चिसो बढ्यो भनेर चाहिँ आफूलाई त्यस्तो केही फिलिङ भएको छैन।
चिसो भएको छैन,
टोपी हाल्यो।
कतै रमाइलो भन्नु पऱ्यो।
रमाइलो र जे होस् रमाइलो भइरहेको छ हो। ए ल ल ल ल ल
अब यसो मौका सधैँ त आउने होइन। ठिकै छ।
जीवनको पहिलो।
ल दाइलाई चाहिँ रमाइलो भएको रहेछ। यहाँ चिसो ठाउँमा चाहिँ अरू पनि छन्, के अरे गाडीहरू यहाँ हेर्नुहोस्, गाडीहरू हेर्नुहोस्, चिसोले गर्दा यहाँ कति गाडीहरू अल्पत्र परिरहेका छन्। हामी तपाईँलाई यो दृश्यहरू सबै देखाउनेछौँ उतासम्म।
ओहो, हिउँले गर्दा चिया पनि यता व्यापारी तपाईँ है दाइ, व्यापारी कस्तो भइरहेछ यो चिसोले गर्दा त तपाईँको त व्यापार बढ्यो त है?
व्यापार के बढ्नु, गर्नै सकिँदैन हजुर, व्यापार बढेर के कसरी गर्ने
हो। अनि यी दाइहरू कति बेलादेखि तपाईँ अल्पत्र पर्नुभएको हिजो राति? कति बेलादेखि यहाँ बस्नुभएको भने?
2 बजे राति।
2 बजे रातिदेखि।
12 बजे रातिदेखि।
ए, यहाँको स्थानीय प्रशासनले चाहिँ के गरेको छैन?
केही खबरै गरेको छ, खबर गरेको छ, आएको छैन अहिलेसम्म। के हो के हो, आएको छैन।
आएको छैन। ए, अनि उहाँलाई भन्छ कस्तो फिल भइरहेको छ हिउँमा यसरी?
अब तपाईँले देखिहाल्नुभयो यतिको भिड, चिसो पनि देख्नु भएको छ,
होइन, चिसो त फिल भइहाल्छ, रमाइलो कतिको भइरहेछ?
के को रमाइलो हुन्छ चिसोमा?
केही छैन यहाँ, चिया फिक्का चाह खाइ बसेका छ फुटपाथ रोडमा बसेको छ।
हो, त्यो एउटा दाइलाई सोधेको थिएँ, मेरो त पहिलो एक्सपिरियन्स हो भनेर, हिउँको लागि एकदम मलाई त चिसो पनि भएको छैन रे, रमाइलो भइरहेको छ भनेर भन्दै थियो। तपाईँलाई चाहिँ चिसो मात्र भइरहेछ, रमाइलो भइरहेको छैन हो? ए ल ल हस्, thank you तपाईँलाई। अरू दृश्यहरू पनि देखाउने छु।
हिटो सब पेसेन्जर
कस्तो फिल भइरहेछ त? हेर्दा ह्यान्डसम हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
अब चिसो त धेरै छ, हिजो राति 12-1 बजेदेखि।
अँ,
अनि चाहिँ रमाइलो गरिरहेछन् सबै।
गुरु सहितका हिटो बाटो बनाउँछ गुरु,
सबै रमाइलो भइरहेछ। ए
बाटो बनाउँछ क्या, उहाँ बनाउँछ, मान्छेले हिटी हिटी भइहाल्छ। सेल्फी हाल, सेल्फी।
ल दाइलाई सोध्छौँ, एकदम रमाइलो तालमा हुनुहुन्छ, कतिको रमाइलो भइरहेछ हिउँमा खेल्दा?
धेरै राम्रो रमाइलो हो, कुरै छैन रमाइलोको त।
धेरै रमाइलो भइरहेछ हो। ए पहिलोचोटिको एक्सपिरियन्स हो?
होइन होइन, धेरैचोटि भइसक्यो हामी त।
हो।
यो बाटो हिँड्यो त धेरैचोटि, धेरै हिउँमा पनि 4-5 दिन बसिया हो र आज त के हिउँ छ यो।
ए ल ल ल। अनि दाइलाई
हजुर ठिकै छ। अब यस्तो हिउँमा आफत छ, रमाइलो त अब के हुनु हजुर, चिसोले मरिन लाग्छ।
आपत छ, रमाइलो पनि छ होइन? सबैजना छन्, सबैजना छन् है, नत्र तर खानालाई चाहिँ यहाँ त केही छैन, यहाँ होटलहरू बन्द छन्, खालि चिया मात्र एउटा सीमित छन् यहाँ, चिया पनि सिद्धिन लाग्छ।
चिया पनि सिद्धिन लाग्छ अब।
यता हेर्नुहोस्, बुढो बुढो मान्छे पनि हिउँमा यस्तो अल्पत्र परेका छन्। यताको दृश्यहरू देखाउनेछु म तपाईँलाई, यस्तो दृश्यहरू देखाउनेछु म तपाईँलाई। ए यहाँ पसल रहेछ है,